साथीहरू, तपाईहरुलाई थाहा छ टेम्पोररी फाइल कम्प्युटरबाट कसरी हटाउने। आज हामी तपाईहरुलाई यही सम्बन्धी एउटा भिडियो लिएर तपाईहरु सामु उपस्थित भइसकेका छौँ। साथीहरू, तपाईहरुलाई स्वागत छ लर्न न्यू थिङ्स च्यानलमा। साथीहरू, यदि तपाईहरु भर्खरै मात्र हाम्रो च्यानलमा आउनुभएको छ भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, अब हाम्रो भिडियोको मुख्य टपिक टेम्पोररी फाइल कसरी डिलिट गर्ने भनेर यसको बारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई हामी दिनेछौँ। साथीहरू, अब हाम्रो भिडियोलाई सुरु गरौँ। साथीहरू, तपाईहरुलाई यो टेम्पोररी फाइल डिलिट गर्नुभन्दा अगाडि तपाईहरुलाई टेम्पोररी फाइल भनेको के हो भनेर हल्का थोरै जानकारी दिन चाहन्छौँ। टेम्पोररी फाइल भनेको केही समयको लागि हाम्रो कम्प्युटरमा रहने फाइल हो, जसले हाम्रो कम्प्युटरको स्पिडलाई स्लो गरिरहेको हुन्छ र हाम्रो र्याममा पनि लोड पारिरहेको हुन्छ। साथीहरू, तपाईहरुलाई थाहा छ हामीले कम्प्युटरमा 4 GB, 2 GB र 1 GB, त्यसै गरी 8 GB, 16 GB, 32 GB को र्याम हालेका हुन्छौँ। तर हाम्रो र्याम त्यति धेरै जीबीको हुँदाहुँदै पनि हाम्रो कम्प्युटर स्लो भइरहेको हुन्छ र स्लो हुनुको कारण रहेको छ टेम्पोररी फाइल। टेम्पोररी फाइल हाम्रो कम्प्युटर चलिरहँदाखेरि हाम्रो र्याममा गएर बस्छ र कम्प्युटरलाई स्लो गरिदिन्छ। त्यसैले साथीहरू, हाम्रो कम्प्युटरलाई फास्ट गराउन केही हदसम्म मद्दत गर्दछ यदि हामीले टेम्पोररी फाइललाई हाम्रो कम्प्युटरबाट डिलिट गऱ्यौँ भने। यदि हामीले कम्प्युटरबाट टेम्पोररी फाइललाई डिलिट गरेनौँ भने हाम्रो र्याममा लोड पर्छ र कम्प्युटर स्लो हुँदै जान्छ। त्यसपछि चाँडै हाम्रो कम्प्युटर पनि बिग्रिन्छ। त्यसैले हाम्रो कम्प्युटरलाई बिग्रिनबाट जोगाउन पनि हामीले बेला बेलामा टाइम टाइममा हामीले टेम्पोररी फाइललाई डिलिट गर्दै गर्नुपर्ने हुन्छ। टेम्पोररी फाइल कसरी डिलिट गर्ने त अब हामी लागौँ। सर्वप्रथम तपाईहरू आफ्नो किबोर्डमा जानुहोस्। किबोर्डमा विन्डो र आर थिच्नुहोस्। विन्डो र आर थिचिसकेपछि तपाईहरूले रन देख्नुहुनेछ। यो रन खुल्नेछ। रन खुल्ने बित्तिकै तपाईहरूले एउटा चिज टाइप गर्नुपर्ने हुन्छ। पर्सेन्ट टाइप गर्नुहोस्, त्यसपछि TEMP type गर्नुहोस्। पर्सेन्ट टेम्प पर्सेन्ट टाइप गरिसकेपछि ओके गर्नुहोस् र एउटा नयाँ विन्डो खुल्नेछ। त्यसमा तपाईहरूले देख्नुहुनेछ विभिन्न टेम्पोररी फाइलहरू। हामीले यो कम्प्युटर खोलेर चलाउँदाखेरि हामीले टेम्पोररी फाइलहरू विभिन्न एडिटिङ सफ्टवेयरहरू एडिट गर्दाखेरि हामीले टेम्पोररी फाइलहरू यहाँ देख्न सक्छौँ। टेम्पोररी फाइलहरू क्रिएट भएको हुन्छ र यो टेम्पोररी फाइललाई हामीले कन्ट्रोल ए थिच्नेछौँ। कन्ट्रोल ए थिचेपछि सम्पूर्ण सेलेक्ट हुन्छ। सेलेक्ट भइसकेपछि हामीले यसलाई सिफ्ट र डिलिट थिचेर यसलाई डिलिट गरिदिन्छौँ। यदि हामीले डिलिट मात्र थिच्यौँ भनेदेखि रिसाइकल बिनमा गएर बस्छ र हामीले रिसाइकल बिनबाट पनि हटाउन सक्छौँ। साथीहरू, अहिले हामी सिफ्ट डिलिट थिच्नेछौँ। सिफ्ट डिलिट थिचिसकेपछि ल देख्नुहुनेछ तपाईँहरूले 37वटा फाइल कति धेरै हाम्रो कम्प्युटरलाई लोड पारिरहेको छ र हामी अब यसलाई डिलिट गर्दैछौँ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो कम्प्युटरको र हाम्रो र्यामको करिब करिब 30 देखि 32 MB को लोड कम भइसकेको छ र कम्प्युटरमा केही स्पेस पनि खाली भएको छ र र्यामको स्पेस पनि खाली भएको छ, जसले गर्दा हाम्रो कम्प्युटरलाई केही फास्ट हुन मद्दत गर्दछ। र हामी यो केही फाइलहरू डिलिट गर्न सक्दैनौँ, त्यसैले यसलाई हामी स्किप गर्दैछौँ र स्किप गरिसकेपछि एउटा मात्र फाइल बाँकी रहेको छ। साथीहरू, यसै गरी अर्को पनि मेथड रहेको छ यो टेम्पोररी फाइल डिलिट गर्नको लागि। अब हामी फेरि विन्डो are थिच्नेछौँ। विन्डो are थिचिसकेपछि फेरि हामी रनमा पुग्छौँ। रनमा पुगिसकेपछि टाइप गर्नुहोस् TEMP। TEMP अर्थात् टेम्पोररी फाइल। टेम्पोररी फाइल देखिएको छ, देख्न सक्नुहुन्छ तपाईहरूले। टेम्पोररी फाइल अझै पनि 8वटा टेम्पोररी फाइल रहेको छ र अब हामी यसलाई पनि कन्ट्रोल ए थिच्नेछौँ। कन्ट्रोल ए थिचिसकेपछि यसलाई पनि हामी सिफ्ट डिलिट गरेर हाम्रो कम्प्युटरबाट हटाउनेछौँ र हाम्रो कम्प्युटरलाई केही हदसम्म यसले पनि स्लो बनाएको हुन्छ। त्यसैले हामी यसबाट पनि हाम्रो कम्प्युटरलाई केही रूपमा फास्ट बनाउन सक्छौँ। र केही फाइलहरू हामीलाई एडमिनिस्ट्रेटरले पर्मिसन दिएको छैन, त्यसैले हामी यसलाई स्किप गर्छौँ र बाँकी फाइल डिलिट भएको छ र एउटा मात्र फाइल बाँकी रहेको छ, फेरि पनि खाली भइसकेको छ। साथीहरू, अब फेरि अर्को मेथड रहेको छ। हामीले टेम्पोररी फाइल डिलिट गर्नको लागि फेरि पनि हामीले रनमा पुग्नुपर्ने हुन्छ। रनको लागि फेरि विन्डो are थिच्नुहोला। विन्डो are थिचिसकेपछि PREFETCH prefetch type गर्नु। प्रिफेच टाइप गरिसकेपछि हामीलाई एउटा म्यासेज आउँछ जसमा you don't currently have permission to access this folder भनेर आउँछ। Click continue to permanently get access to this folder। हामीले अब यसमा पर्मिसन पाउनको लागि कन्टिन्यू क्लिक गर्नेछौँ, किनकि हाम्रो यो आफ्नै कम्प्युटर हो र हामीलाई केही पनि रिस्क छैन यो खोल्दाखेरि, र हामी यसबाट हाम्रो कम्प्युटरमा केही स्पेस खाली गराउन सक्छौँ। तपाईहरुले केही डराउनु पर्दैन, यो 100% सेक्योर छ र 100% सेक्योर भएको हुनाले नै तपाईहरुलाई हामीले यो भिडियोमा बनाएर देखाएका छौँ। कन्टिन्यू थिचिसकेपछि अब हामीलाई एउटा एकदमै धेरै फाइल्सहरू हामी देख्न सक्छौँ। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ 266वटा फाइल हाम्रो कम्प्युटरमा भरिएको छ र यसको साइज हेरौँ साथीहरू, कति धेरै साइज हाम्रो कम्प्युटरमा यसले लिएको छ। ल देख्न सक्नुहुन्छ 24 MB हाम्रो कम्प्युटरको यसले खाइरहेको छ र र्यामको पनि यसले 24 MB नै खाएको हुन्छ, किनकि यो टेम्पोररी फाइल रहेको छ र हाम्रो कम्प्युटरलाई स्लो बनाइरहेको छ। अब यसलाई पनि हामी सिफ्ट डिलिट गरेर नै डिलिट गर्नेछौँ। सेलेक्ट गरिसकेपछि यसलाई हामी सिफ्ट डिलिट गरेर डिलिट गर्नेछौँ। साथीहरू, सम्पूर्ण फाइल डिलिट भएको छ, यसमा हामीलाई कुनै पनि एउटा पनि फाइल बाँकी रहेको छैन। यति गरिसकेपछि हाम्रो कम्प्युटर केही हदसम्म खाली पनि भएको छ र हाम्रो र्यामको लोड पनि कम भएको छ र हाम्रो कम्प्युटर केही हदसम्म यसले गर्दा स्लो बनाएको हुनाले हामीले यी तिनै तरिकाबाट कम्प्युटरलाई खाली बनाइसकेपछि अब हाम्रो कम्प्युटर केही हदसम्म पहिलाको भन्दा फास्ट हुने भयो र हाम्रो कम्प्युटरमा रहेका टेम्पोररी फाइल र र्यामलाई पनि हामीले खाली गराएका छौँ र हाम्रो कम्प्युटर अब केही हदसम्म फास्ट हुन्छ। साथीहरू, तपाईहरुलाई हामीले दिएको यो इन्फर्मेसन अत्यन्तै लाभदायक र अत्यन्तै राम्रो भयो होला भन्ने हामीले महसुस गरेका छौँ। यदि तपाईहरुलाई हाम्रो यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र आफ्ना साथीहरूलाई यदि उहाँहरू पनि यो टेम्पोररी फाइल आफ्नो कम्प्युटरमा भरिएर निकै टेन्सनमा हुनुहुन्छ, यदि तपाईहरुले भिडियो एडिटिङ सफ्टवेयरहरू र विभिन्न गेमहरू खेलिरहनुहुन्छ भनेदेखि पनि टेम्पोररी फाइल ठुल्ठुलो फाइलहरू त्यहाँ गएर बस्छ र हाम्रो र्यामलाई लोड पुग्छ र हाम्रो गेमको स्पिड पनि यसले स्लो गराइन्छ र भिडियो एडिटिङको सफ्टवेयरको यसले स्पिड पनि स्लो गराइन्छ। त्यसैले साथीहरू, पक्कै पनि तपाईहरुले यो कार्यलाई प्रत्येक हप्ता गर्नुहोला। हप्ता हप्तामा तपाईहरुले टेम्पोररी फाइलहरूलाई डिलिट गर्नुहोला। यसले गर्दा तपाईहरुको कम्प्युटरको स्पिड पनि बढ्नेछ र तपाईहरुको र्याम पनि चाँडै बिग्रिँदैन र कम्प्युटर पनि सधैँ चुस्त र दुरुस्त रहन्छ। हस्त साथीहरू, यति भन्दै तपाईहरुबाट हामी बिदा चाहन्छौँ। नमस्कार।